हामीलाई डाक्टर अनिता श्रेष्ठले एउटा सुन्दर कविता रचेर पठाउनु भएको छ, त्यो म यहाँ वाचन गर्दैछु। कर्ममै छ ज्ञानको द्वार। कमण्डलु बोक्नु पर्छ भने मात्र ज्ञान खुल्छ त? हृदय सफा भएन भने कमण्डलुले के फरक पर्छ र? मैले चाहिँ भने सन्यास जीवनमा कमण्डलु बोकेरै हिँड्या हो डाक्टर साहब। साँचो ज्ञान त खुल्छ जब मनमा कुनै द्वेष हुँदैन, कुनै लोभ हुँदैन र कर्महरू अरूलाई चोट नपुग्ने गरी गरिन्छ। जति योग गर्यौं, ध्यान बस्यौं, प्राणायाम गर्यौं, त्यो त आत्मा सफा पार्ने माध्यम हो, अन्तिम चिज होइन। अन्तिम चिज त के हो? आफ्नै आत्माको फोहोर पखाल्न हो। त्यो फोहोर सफा भएर पुनः उज्यालो आत्मा बन्नु हो। कसैलाई पीडा नदिने, सत्य, करुणा र विवेकले भरिएको कर्म नै सबैभन्दा ठुलो साधना हो। जोगी भएर पनि यदि पाप गर्यो भने त्यसको आत्मा झनै मलिन हुन्छ। तर गृहस्थ भएर पनि यदि कर्म शुद्ध भयो भने त्यही हो मुक्ति, त्यही हो आत्मा उज्यालो हुने बाटो। कृष्णले युद्धको मैदानमा कर्मको पाठ सिकाए, रामले वनवासमा पनि धर्म निभाए। दुवै कर्मयोगी थिए। हामीले पनि सफाईले भरिएको कर्म गरौँ, कसैलाई नठेस पुग्ने काम नगरी पवित्र मनले कर्म गरौँ। त्यसैमा छ ज्ञान, त्यसैमा छ मुक्ति, त्यसैमा छ आत्माको सुन्दरता। धेरै धेरै धन्यवाद छ डाक्टर अनिता श्रेष्ठज्यू।